मेरो केही पनि प्रतिक्रिया छैन। एकैछिन छोड्नुहोस् न, एक सेकेन्ड। मेरो केही पनि प्रतिक्रिया छैन।
जुन अवस्था सिर्जना
मेरो केही पनि प्रतिक्रिया छैन।
जुन अवस्था पार्टीमा सिर्जना भएको छ,
मेरो केही प्रतिक्रिया छैन। मेरो केही पनि प्रतिक्रिया छैन।
अब अहिले मध्यराति पनि भयो, अब हामी छलफल गर्दा गर्दै थाकेका पनि छौँ। त्यो कारणले गर्दाखेरि अब यो भोलि चाहिँ पुनः यो कामलाई कसरी लिएर जाने भन्ने छलफल गरेर अगाडि बढ्छौँ।
त्यो प्रतिवेदन महामन्त्रीको रूपमा उहाँले लेख्दै गर्दाखेरि हाम्रा कतिपय कुराहरू चाहिँ उहाँले लेखेका कुराहरू आधिकारिक हुन्थे होलान्, कतिपय कुराहरू उहाँले नलेख्नुपर्ने कुराहरू लेख्नु भएको छ, कतिपय कुराहरू चाहिँ अपुरो लेख्नु भएको छ। कम्तीमा प्रतिवेदन सार्वजनिक गर्दै गर्दाखेरि महामन्त्री जस्तो एउटा चाहिँ संवेदनशील पदमा रहनुभएको व्यक्तिले सबै कुरा समेटेर लेखिदिनु भएको भए हुन्थ्यो भन्ने कोणबाट हामी प्राय केन्द्रीय समितिमा रहेका साथीहरूले प्रश्नहरू गऱ्यौँ। पार्टीमा उहाँले एउटा प्रतिवेदनको कुरा लिएर आउनु भएको थियो, प्रतिवेदन लिएर आउनु भएको थियो। त्यो प्रतिवेदन उहाँले लाइभ गर्नुपर्छ, सबैको अगाडि पढेर सुनाउनुपर्छ भन्ने किसिमको कुरा गर्नुभएको थियो। त्यो लाइभ गर्ने सवालमा सभापतिले लाइभ गर्ने कि नगर्ने भनेर प्रस्ताव राख्नुभयो। त्यो गर्दा सबै केन्द्रीय समितिमा रहनुभएका सदस्यज्यूहरूले लाइभ नगर्ने भन्ने किसिमको कुरा गर्नुभयो र लाइभ नगर्दाखेरि चाहिँ नि मेरो राइट हनन भयो, मेरो अधिकार हनन भयो भनेर उहाँले अब कालो टेप चाहिँ लगाएर आउनुभयो। लिगल इन्स्टिट्युसन हो यो, नेपालको संविधानको अधीनमा रहेर गठन भएको चाहिँ एउटा राजनैतिक दल भएको कारणले गर्दाखेरि कसैले चाहँदैमा चाहिँ यो विघटन भइहाल्ने भन्ने हुँदैन, ध्वस्त भइहाल्ने भन्ने हुँदैन। यो पब्लिक डोमेनमा गइसक्यो। अब यो एकदमै आम नेपाली जनताले चासो राखेर विधि पद्धतिमा रहेर काम गरेको छ कि छैन भनेर मजाले उहाँहरूले हेर्न पाउनुहुन्छ। त्यो कारणले कोही व्यक्तिले यसलाई चाहिँ ध्वस्त पारिहाल्छु भन्दैमा ध्वस्त भइहाल्ने स्थिति होइन। उहाँले कालो टेप लगाएर बस्नुभएको थियो, उहाँलाई बोल्नुहोस् भन्दा भन्दै उहाँले बोल्नु भएन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
मेरो केही पनि प्रतिक्रिया छैन।
होइन, आज त तपाईँले बोल्नै पर्छ।
एकैछिन छोड्नुहोस् न, एक सेकेन्ड। मेरो केही पनि प्रतिक्रिया छैन।
जुन अवस्था सिर्जना
मेरो केही पनि प्रतिक्रिया छैन।
जुन अवस्था पार्टीमा सिर्जना भएको छ,
मेरो केही प्रतिक्रिया छैन। मेरो केही पनि प्रतिक्रिया छैन।
काम गर्ने गरी छलफल गरेका छौँ। अब अहिले मध्यराति पनि भयो, अब हामी छलफल गर्दा गर्दै थाकेका पनि छौँ। त्यो कारणले गर्दाखेरि अब यो भोलि चाहिँ पुनः यो कामलाई कसरी लिएर जाने भन्ने छलफल गरेर अगाडि बढ्छौँ।
ए, भोलि बैठक छ फेरि?
भोलि बैठक छैन, हामी अनौपचारिक बसेर अगाडि बढ्ने कुराहरू छ।
जसरी कारबाही भयो नि, यो कारबाही सीमित समयको लागि छ। अब यो एक साता समय तोकिएको छ। एक सातापछि कस्तो खालको नतिजा आउला भन्ने जनतामा पनि छ। जसरी महामन्त्रीज्यूले बाहिर बोल्नुभयो, तपाईँदेखि लिएर कतिजनाको नाम किटानी गरेर भन्नुभयो, उहाँहरूको हाली मुहाली पार्टीभित्र रह्यो भन्नुभएको छ। अब यसलाई कसरी लिनुहुन्छ?
मैले त्यो कुरालाई त एकदम छिटो प्रतिक्रिया जनाइनँ, तर सामान्यतया पार्टी भनेको के हो भने यो चाहिँ सामूहिकता हो। पार्टी एक्लो व्यक्तिले चलाउन सम्भव छैन। पार्टी सभापतिकै पनि निर्णयहरू समितिले अस्वीकार गर्न सक्छ र आजै पनि पार्टी सभापतिले लाइभ गरौँ भन्ने प्रस्ताव राख्नुभएको थियो, त्यो चाहिँ केन्द्रीय समितिले अस्वीकार गर्यो। पार्टी सभापतिले लाइभ गरौँ भन्नुभएको थियो, तर केन्द्रीय समितिले अस्वीकार गर्यो। त्यो भनेको पार्टी भनेको सामूहिकतामा चल्ने एउटा परिपाटी हो र त्यही सामूहिकतामा चल्ने गरी हामी अगाडि बढाउँछौँ।
त्यसमा चाहिँ महामन्त्रीको प्रतिक्रिया के छ भने योभन्दा अगाडिका महामन्त्री भन्नु पर्ला अब, किनभने तपाईँ कायम कायम हो।
उहाँलाई अब निलम्बन गरिएको छ। उहाँले के भन्नुभयो भने यो सबै थोक नियोजित थियो, एक किसिमको नाटक मञ्चन जस्तो थियो।
योजनाबद्ध रूपमा,
पहिले चाहिँ तपाईँहरूलाई चाहिँ यसो भन्ने यसो गर्ने भन्ने भइसकेको थियो, रिहर्सल भइसकेको थियो भन्ने
योजनाबद्ध रूपमा थियो भन्ने उहाँको आरोप।
यो चाहिँ यसो रह्यो। यो सबै नियोजनको बारेमा हामीलाई केही पनि थाहा थिएन। यो थियो भने त मैले भर्खरै थाहा पाइराखेको छु होइन, तपाईँहरूले भनिसके थाहा पाइराखेको छु। जब उहाँले बैठकमा चाहिँ कालो टेप लगाएर बस्नुभयो, त्यो बैठकको मर्यादा विपरीत भयो भन्ने कुराहरू उठे। त्यस पछाडि चाहिँ थप अरू गतिविधिहरू भए। बैठकमा एउटा अमर्यादित हिसाबले प्रस्तुत भइसके पछाडिको एउटा चाहिँ जुन बैठकले एउटा अनुमान गर्यो, त्यसको आधारमा अनुशासनको कारवाहीहरू अगाडि बढेको हो। यो आज दिउँसोसम्ममा त्यस्ता केही कुराहरू थिएनन्। यो बैठक सञ्चालनको प्रक्रियामा गइसके पछाडि मात्रै भएको चिज हो र त्यस पछाडि महामन्त्रीलाई चाहिँ 7 दिन निलम्बन गर्ने भइसके पछाडि मैले अहिले कार्यवाहक लिएको। त्यो भनेको म महामन्त्री फुल फ्लेजको महामन्त्री होइन। मैले अहिलेको विषम परिस्थितिमा एज अ महामन्त्रीले गर्नुपर्ने कामहरू केही अड्किन्छन् कि भन्ने हिसाबको मैले कार्यवाहक मात्रै लिएको हो। त्यो कारणले गर्दाखेरि यो एकदम लङ टर्ममा के हुन्छ भनेर मैले प्रिडिक्ट गर्न सक्दिनँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उद्देश्यका साथ आम नागरिकको आशा भरोसा बोकेर हिँडेको छ, त्यसलाई हामी तुषारापात हुन दिँदैनौँ, यसलाई अगाडि बढाउन चाहन्छौँ।
जस्तो कि रातको
तपाईँले हेरेसमेन्ट गर्नुभयो भन्ने कुरा पनि उठाएको छ नि बैठकमा, तपाईँले हेरेसमेन्ट गरेर बिचमा उठेर हिँड्नुपर्ने अवस्था सिर्जना भयो।
यो चाहिँ यस्तो भयो, यो चाहिँ उहाँ बिचमा उठेर हिँडेको होइन, उहाँको प्रतिवेदन उपरको छलफल सम्पूर्ण सकेपछि अर्को एजेन्डामा प्रवेश गर्ने अगाडि हिँड्नुभएको हो र त्योभन्दा अगाडि उहाँलाई बोल्नुहोस् भनेर चाहिँ सभापतिज्यूले समय दिनुभएको थियो। तर उहाँ म बोल्दिनँ, आज कालो चाहिँ टेप लगाएको छु, म बोल्दिनँ भन्नुभयो। त्यस पछाडि चाहिँ बस्नुहोस्, त्यसो भने अरू छलफल हुँदैछ भन्नुभयो। त्यस पछाडि म बस्दिनँ, म यहाँबाट हिँड्ने मेरो अधिकार हो भनेर हिँड्नुभयो। त्यो उहाँको बैठकको सुरुमै पनि हिँड्ने अधिकार थियो, बैठकमा नआउने पनि अधिकार थियो। त्यो सबै चिजमा त अधिकार छँदैछ होइन, त्यो अधिकार त सबैको एउटा चाहिँ अधिकार छँदैछ। त्यो अधिकारमा हुँदाहुँदै पनि उहाँ बैठकमा बस्नु भएको हो र हेरेसमेन्टको कुरा चाहिँ मलाई त्यस्तो भयो जस्तो लाग्दैन। तर स्वाभाविकै रूपमा उहाँको प्रतिवेदनलाई सबै सदस्य साथीहरूले चाहिँ यो सतही भयो, महामन्त्रीको हिसाबले आउनुपर्ने प्रतिवेदन आएन र प्रतिवेदन आउनेभन्दा पहिला नै धेरै चाहिँ अंशहरू सार्वजनिक भए र प्रतिवेदनमा चाहिँ अलिकति व्यक्ति केन्द्रित भएर चाहिँ आयो। यो प्रतिवेदनभन्दा पनि प्रतिशोध भयो भन्ने हिसाबको साथीहरूको चाहिँ त्यो बैठकमा राय आयो। त्यस पछाडि उहाँलाई त्यो एक प्रकारको चाहिँ सबैले एकहोरो बोलिराख्दाखेरि एक प्रकारको उहाँलाई हेरेसमेन्ट फिल भएको हुनसक्छ। म पार्टीको साथीहरूको तर्फबाट यदि त्यसो भएको छ भने म उहाँसँग माफी माग्न चाहन्छु।
तपाईँ के भन्नाले सपोर्ट लिँदाखेरि काहीँ न काहीँ उहाँ रुलिङ कसैले उहाँलाई चलाइरहेछ भन्ने तपाईँको पार्टी सक्नलाई,
त्यो चाहिँ मैले भनेको छैन। मैले आजको बैठकमा मैले पनि दुई पटक उहाँको छैन, त्यो चाहिँ अरू सदस्यहरूले उहाँलाई चाहिँ जे चाहिँ उहाँको प्रतिवेदन उप चाहिँ कमेन्ट गर्नुभयो त्यो उहाँलाई हेरेसमेन्ट लागेको हुनसक्छ
अनि अहिले भर्खर तपाईँको भनाइलाई उद्धार गर्दाखेरि
ओके, जस्तो एउटा प्रश्न अघि न रविजी बाहिर निस्किँदै गर्दा उहाँले केही प्रतिक्रिया दिन पनि चाहनु भएन, उहाँको अनुहारमा नैराश्यता
होइन।
मलिन थियो, मलिन अनुहार थियो, बोल्नु पनि
प्रष्ट देखिएको थियो, उहाँ
यो चाहिँ
चाहनु भएन
एकदम निराश देखिएको थियो।
स्वाभाविक हो।
रवि लामिछानेज्यूको।
एउटा पार्टी होइन, एउटा टिम हामी यसरी काम गरेर आउँदै गर्दाखेरि चाहिँ पार्टी महामन्त्रीबाट पनि उहाँले सहयोगको अपेक्षा गरेको हुनुपर्छ र पार्टी महामन्त्रीबाट सहयोगको अपेक्षा नभइकन पार्टी महामन्त्रीले बैठकको बिचमा छोडेर हिँड्ने, दिनभरि चाहिँ टेप लगाएर बसिदिने र पार्टीको मर्यादा विपरीत गर्दाखेरि पार्टी सभापतिलाई हर्ट भएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि उहाँले नबोलिकन जाने एउटा चाहिँ मनस्थिति बनाएको। पार्टी महामन्त्री दिनभरि नबोलिकन बैठकमा बस्न सक्नुहुन्छ भने दिनभरि बोलेर चाहिँ बैठक सकाएको सभापति पनि अब यति राति भइसक्यो, बोल्दै गर्दाखेरि त फेरि लम्बिँदै पनि जान्छ। मैले पनि यहाँहरूलाई दुईवटा प्रश्नको उत्तर दिन्छु भनेर सोचेको थिएँ, यहाँ 6-7वटा प्रश्नहरू भइसके होइन।
लामै आइरहेछ।
त्यो स्वाभाविकै पनि प्रक्रिया हो।
एउटा एउटा
र अब यो चाहिँ के भने भोलिदेखि एउटा नियमित प्रक्रियामा पार्टी जान्छ। अहिले पनि नियमितै थियो, दिउँसो अलिकति डिस्टर्ब जस्तो भयो, फेरि पुनः नियमित प्रक्रियामा जान्छ र मलाई चाहिँ पार्टी महामन्त्री पुनः फर्केर चाहिँ काममा आउनुहुन्छ भन्ने मलाई लाग्छ।
त्यो त नफर्काउने तयारी हो यहाँहरूको भन्ने कुरो आइरहेको छ।
ओके,
अब फर्किनुहुन्छ आउनुहुन्छ भन्ने कुरै भएन।
त्यो चाहिँ एउटा व्यक्तिको पार्टी भनेको एउटा व्यक्तिको नभएको कारणले गर्दाखेरि एउटा व्यक्तिको पार्टी होइन, पार्टी भनेको सामूहिक निर्णयमा चल्ने एउटा चाहिँ संस्था हो। त्यो कारणले गर्दाखेरि सामूहिक निर्णय चाहिँ कतातिर जान्छ भन्ने चिज त त्यसको पृष्ठभूमिहरूले पनि बताउँछ। त्यो कारणले गर्दाखेरि त्यसो चाहिँ के भने अब जस्तै महामन्त्रीज्यूले पनि चाहिँ सबैलाई आरोप लगाउने, चिड्याउने त्यसो गर्नुभयो भने सबैसँग डिस्ट्यान्सहरू हुनसक्छ।
त्यही त, अनि गर्ने एउटा भन्ने एउटा चाहिँ भएन भन्ने कुरो के।
त्यो नहुनको लागि गर्नुपर्छ।
ओके, यहाँ यही बिचमा एउटा मात्र प्रश्न जाँदा जाँदै तपाईँले सुन्दै गर्नुभयो होला, रबि लामिछानेलाई दुईवटा केसमा उहाँले मजाले मुछिदिनु भएको छ। एक सहकारी काण्डमा उहाँले यदि म दोषी हो भने, यो पार्टीको सबै संरचनामा म दोषी हो भने सहकारीको दोषी पनि रबि लामिछाने हो भन्ने खालको इङ्गित गर्नुभएको छ भने, अर्को उहाँले यो बढुवा छ नि, प्रहरीको बढुवामा रबि लामिछानेको ठुलो गल्ती छ, त्रुटि छ, उहाँले चाहिँ सबै त्रुटि अरूलाई
राईसँग सहकार्य गर्नु,
यो चाहिँ
आफूहरूलाई एज अ डमी प्रयोग गर्नु
देखाउनु भएको छ।
होइन, यो चाहिँ कस्तो भने आफूमाथि अरू सदस्यहरूले चाहिँ आफ्नो प्रतिवेदनमाथि कमेन्ट गरे भनेर त्यसको आधारमा सभापतिलाई मुछ्न मिल्दैन।
भएको छ भन्ने कुरा छ।
र त्यो यदि गलत थियो, केही कमजोरी थियो भने त्यो त्यतिखेरै भन्नु पर्थ्यो, यहाँनिर कमजोरी, किनभने हामी एउटै टिममा यहाँसम्म आइसकेका छौँ, आएका छौँ। त्यो कारणले गर्दाखेरि यसरी खुड्किलो उक्लिँदै जाँदाखेरि कुरा फेर्दै जानु हुँदैन। र यो चिजमा म महामन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छु, यसरी नफेरिदिनुहोस्। हामी एक ढिक्का भएर पार्टीलाई बनाउने हो र पार्टी बनिसके पछाडि यो देशमा आम नागरिकले गरेका अपेक्षा पनि पुरा गर्न सकिन्छ नि त, त्यतातिर केन्द्रित हो।
यति कुरा आउँदैन तपाईँहरूले महामन्त्री मान्नुहुन्छ? अझै पनि पार्टीका सभापतिले यति आरोप लगाइसक्दा नि
यो चाहिँ म अरूको चाहिँ यो उक्साहटमा लाग्दिनँ, पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ।
यो
हस्
हस्, धन्यवाद।
विषयमा तपाईँले जे भन्नुभयो नि अन्तिममा, तपाईँले जे भन्नुभयो नि त्यही बेला भन्नु पर्थ्यो भनेर उहाँले के भन्नुभयो भने होइन पख्नु न, ठिक छ, कति
धन्यवाद। मैले भने मेरो आफ्नै पनि प्रतिक्रियामा राखेको छु होइन, मैले आफैले पनि बोल्दाखेरि महामन्त्रीज्यूले तीन चारवटा चिजहरू जस्तै बालेनसँगको कुरा, विवेकशील साझा जस्तो हुने भयो भन्ने कुरा, यस्ता चिजहरू चाहिँ बाहिर ल्याउनु हुन्न थियो। अरू चिजहरू महामन्त्रीज्यूले ल्याएको चिजहरू चाहिँ कति चिजहरू राम्रा पनि छन्, यसलाई समेटेर जानुपर्ने चिजमा अलिकति चाहिँ डिरेल भयो।
महामन्त्री।
झन्डै 18 घन्टाको यो बैठकले महामन्त्रीलाई केही दिनका लागि मात्रै निलम्बन गरिएको हो कि या यो लामो समयका लागि या सधैँका लागि?
यस्तो हो, पार्टीमा उहाँले एउटा प्रतिवेदनको कुरा लिएर आउनु भएको थियो, प्रतिवेदन लिएर आउनु भएको थियो। त्यो प्रतिवेदन उहाँले लाइभ गर्नुपर्छ, सबैको अगाडि पढेर सुनाउनुपर्छ भन्ने किसिमको कुरा गर्नुभएको थियो। त्यो लाइभ गर्ने सवालमा सभापतिले लाइभ गर्ने कि नगर्ने भनेर प्रस्ताव राख्नुभयो। त्यो गर्दा सबै केन्द्रीय समितिमा रहनुभएका सदस्यज्यूहरूले लाइभ नगर्ने भन्ने किसिमको कुरा गर्नुभयो र लाइभ नगर्दाखेरि चाहिँ नि मेरो राइट हनन भयो, मेरो अधिकार हनन भयो भनेर उहाँले अब कालो टेप चाहिँ लगाएर आउनुभयो। र त्यो पछाडिबाट हाम्रो बैठकमा निरन्तर रूपमा उहाँले जुन पेस गर्नुभएको प्रतिवेदनमाथि हाम्रा पनि प्रश्नहरू थिए, किनभने त्यो प्रतिवेदन महामन्त्रीको रूपमा उहाँले लेख्दै गर्दाखेरि हाम्रा कतिपय कुराहरू चाहिँ उहाँले लेखेका कुराहरू आधिकारिक हुन्थ्यो होलान्, कतिपय कुराहरू उहाँले नलेख्नुपर्ने कुराहरू लेख्नु भएको छ, कतिपय कुराहरू चाहिँ अपुरो लेख्नु भएको छ। कम्तीमा प्रतिवेदन सार्वजनिक गर्दै गर्दाखेरि महामन्त्री जस्तो एउटा चाहिँ संवेदनशील पदमा रहनुभएको व्यक्तिले सबै कुरा समेटेर लेखिदिनु भएको भए हुन्थ्यो भन्ने कोणबाट हामी प्राय केन्द्रीय समितिमा रहेका साथीहरूले प्रश्नहरू गऱ्यौँ। त्यो प्रश्नको उत्तर दिने बेलामा यो म कुनै पनि उत्तर दिन्न, यो मलाई मेन्टल हेरासमेन्ट हो भन्दै उहाँ चाहिँ निस्किनु भएको हो। र पार्टीमा अझै चाहिँ उहाँ चाहिँ अलिकति अमर्यादित शैलीमा प्रस्तुत हुनुभएको थियो। त्यो कारणले गर्दाखेरि हामीले भन्दा पनि उहाँ तुरुन्तै त्यो बैठकबाट निस्केर जसरी बाहिर निस्केर यहाँ नकारात्मक कुराहरू चाहिँ उहाँले बोल्नुभयो।
यहाँ बोल्नुभयो,
त्यो सबै कुरा बोलिसके पछाडि हाम्रो अनुशासन विभागले, त्यो क्षेत्राधिकार अनुशासन विभागसँग छ, तत्कालै यो चाहिँ नि पार्टीको हित विपरीत भयो, कुनै पनि पार्टीभित्र चाहिँ जवाफ दिनुपर्ने विषय भएदेखि त पार्टीको केन्द्रीय समितिमा आएर दिन सकिने विषय हुँदाहुँदै त्यो स्पेस हुँदाहुँदै उहाँले बाहिर आएर यसरी मिडियामा बोलेको कुरा यो उपयुक्त भएन भनेर उहाँहरूले उहाँलाई अनुसन्धान गर्नको लागि कारवाही गर्नु अगाडिको प्रोसेस हो यो निलम्बन चाहिँ। भोलि उहाँले यो सबै अमर्यादित क्रियाकलाप गर्नुभएको होइन भन्ने किसिमबाट प्रमाणित भयो भनेदेखि उहाँको निलम्बन फुकुवा हुन्छ होइन। अब होइन भनेदेखि त्यो अनुसारले प्रक्रिया अगाडि बढ्दै जान्छ। जो कसैलाई पनि कारवाही गर्दाखेरि सफाइको मौका दिनुपर्छ, उहाँले पनि आफ्नो अभिव्यक्ति किन चाहिँ
जस्तो यदि उहाँले यहाँ आएर कुनै अभिव्यक्ति प्रस्तुत गर्नु भएको थिएन भने तपाईँहरूले कारवाही गर्नुहुन्न थियो?
त्यो सम्भावना कम थियो, उहाँले त्यहीँ जवाफ दिनुपर्थ्यो।
त्यसो बुझ्दा
त्यो सवाल जवाफ गर्ने केन्द्रीय समितिलाई हो नि त जवाफ दिनुपर्ने। त्यो कारणले गर्दाखेरि उहाँले यहाँ आएर होइन केन्द्रीय समितिमा बोल्नुपर्ने थियो। हामीले बोल्नुहोस् पनि भन्यौँ, उहाँले कालो टेप लगाएर बस्नुभएको थियो, उहाँले बोल्नुहोस् भन्दा भन्दै उहाँले बोल्नु भएन, यहाँ बाहिर आएर।
उहाँले त पार्टी ध्वस्तै गरिदिन्छु भनेर चेतावनी दिइरहनु भएको रहेछ बाहिर बाहिर। अब तपाईँहरू यो पार्टी कसरी बनाउनुहुन्छ? उहाँलाई त जसरी पनि ध्वस्त गरिदिन्छु, यो पार्टीको लोगोदेखि यहाँको जसो ट्रेडमार्कदेखि सबै मेरो कारणले बनेको, यो मेरो अधिकार छ भन्दै हिँड्नु भएको छ, मिडियामै बोल्नु भएको छ, प्रोकास्टहरूमा।
अब त्यो कुरालाई त जनताले कसरी बुझ्नुहुन्छ, उहाँले आफूले मूल्याङ्कन गर्ने होला। तर पार्टीको सवालमा पार्टी एउटा लिगल इन्स्टिट्युसन हो।
तपाईँ त कानुनविद पनि हुनुहुन्छ नि, यसमा के हुन्छ?
यो नेपालको संविधानको अधीनमा रहेर गठन भएको चाहिँ एउटा राजनैतिक दल भएको कारणले गर्दाखेरि कसैले चाहँदैमा चाहिँ यो विघटन भइहाल्ने भन्ने हुँदैन, ध्वस्त भइहाल्ने भन्ने हुँदैन। यो पब्लिक डोमेनमा गइसक्यो। अब यो एकदमै आम नेपाली जनताले चासो राखेर विधि पद्धतिमा रहेर काम गरेको छ कि छैन भनेर मजाले उहाँहरूले हेर्न पाउनुहुन्छ। त्यो कारणले कोही व्यक्तिले यसलाई चाहिँ ध्वस्त पारिहाल्छु भन्दैमा ध्वस्त भइहाल्ने स्थिति होइन। कुरा यति मात्रै हो, अबको यो पार्टीमा जे जति खालका समस्याहरू देखिएका छन् यो समस्यालाई निराकरण गर्नको लागि हामी सबैजना करेक्टिभ मोडमा आउनुपर्छ भन्ने कुरा सबैले रियलाइज गर्नु पर्यो।
उहाँले भनेका केही मान्नुहुन्छ तपाईँहरू?
मान्यज्यू, एउटा राखेँ मैले। मान्यज्यू, यो अहिले जुन निलम्बन गरिएको छ त्यो छानबिनको लागि मात्रै हो।
हजुर,
त्यो छानबिनपछि उहाँलाई अझ त्यसपछि पनि कारवाही हुनसक्छ।
त्यो त मैले भन्ने कुरा होइन हेर्नुहोस् हजुर, किनभने यो पार्टीको अनुशासन विभागले उहाँलाई चाहिँ नि अब अनुसन्धान गर्नुहुन्छ होइन, उहाँले गर्नुभएका क्रियाकलापहरू छानबिन गर्नुहुन्छ, त्यस पछाडिबाट उहाँहरूले के सिफारिस गर्नुहुन्छ त्यो सिफारिसको आधारमा केन्द्रीय समितिले निर्णय लिने हो। अहिलेको लागि उहाँहरूले चाहिँ नि हामीले अनुसन्धान गर्नु पर्यो, उहाँलाई निलम्बन गर्नुहोस् भनेर सिफारिस गर्नुभएको कारणले हामीले निलम्बन गर्यौँ।
यो छानबिनपछि उहाँ दोषी देखिए योभन्दा फर्दर पनि कारवाही हुन्छ उहाँमा।
त्यो त जे पनि पोसिबिलिटी हुन्छ, उहाँ गलत देखिनु भयो भने कारवाही हुनसक्छ, उहाँ सही देखिनु भयो भनेदेखि निलम्बन फुकुवा हुनसक्छ, त्यो दुइटै पोसिबिलिटी छ।
2 वर्षको अवधिभित्रै यो किसिमको अवस्था सामना गर्नु पर्ला भन्ने सोच्नु भएको छ?
मैले चाहिँ यसलाई एकदम स्वाभाविक प्रक्रियाको रूपमा लिएको छु। अब अहिले हामीले जति पनि पार्टीहरू स्थापित दलहरू देखिरहेका छौँ ती दलहरूमा पनि समस्याहरू आउँछन्, नआउने होइन।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने, पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो, माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ, दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ म। दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने।
पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु, डुल्छु, खान्छु, माथिसम्म पुग्छु, तल पुग्छु। म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।